कानुन। अब दुईवटा तिनवटा क्वेसन त यस्तै लाग्छ कि एउटै एउटै हुन सक्छ अप्सनमा, तर सही एन्सर चाहिँ यसमा के होला? हामी अप्सनको हिसाबले जान्छ है। अप्सनको हिसाबमा के होला यसको सही एन्सर चाहिँ? नमस्कार साथीहरू, सुशासन टपिकबाट हामीहरूले केही 10वटा महत्त्वपूर्ण क्वेसन लिएर आएको छौँ। यो 10वटा क्वेसनहरू तपाईँले टेस्ट इक्जामको लागि प्लस लाइसेन्सको लागि एकदम पर्फेक्ट हुनेछ। यो केही प्र्याक्टिस गर्नु यसबाट, किनभने यो यसबाट प्र्याक्टिस गर्नुहुन्छ भने इक्जाममा तपाईँले सजिलो हुन्छ। हामी यहाँ 10वटा क्वेसनको प्रश्न पनि पढ्नेछौँ, साथमा अप्सनको साथ हामी सही उत्तर पनि जान्नेछौँ। र भिडियोलाई अन्तसम्म हेर्नुहोला है, अनि विशेष जानकारी पाउन सक्नुहुन्छ है। पहिलो क्वेसनमा छ, सुशासनको अर्थ तलको मध्ये कुन हो? अब सुशासनको धेरै अर्थ होला, त्यो बेग्लै कुरा हो, तर हामीले अप्सन अनुसार जानुपर्छ। अब यहाँ अप्सन छ खराब, प्रशासन, असल, कानुन। अब दुईवटा तिनवटा क्वेसन त यस्तै लाग्छ कि एउटै एउटै हुन सक्छ अप्सनमा, तर सही एन्सर चाहिँ यसको हुन्छ सुशासनको अर्थ असल हुन्छ। अनि यहाँ के दिएको छ क्वेसन नम्बर 2 मा, सुशासनको चारवटा खाम्बा तलको कुन पर्छ? सुशासनको चारवटा खाम्बा तलको मध्ये कुन पर्छ भन्छ, तलको कुन पर्छ भन्छ। त मैले यहाँ पाँचवटा अप्सन राखेको छु, किनभने यो चारवटा पर्नु भएकोले यो पाँचवटा राखेको छु। पारदर्शिता, उत्तरदायित्व, सहभागिता, भविष्यपरकता, माथिको सबै, यो माथिको सबै पर्छ। किन यसमा मैले पाँचवटा अप्सन राखेको छु, चारवटा भएको कारणले गर्दा तपाईँहरूलाई सजिलो होस्। किनभने भोलिको दिनमा के क्वेसन सोधिन्छ कि सुशासनको चारवटा खाम्बामध्ये तलको कुन पर्दैन। यो चारवटा तपाईँले जानकारी हुन्छ भने एउटा नथाहा भए पनि तपाईँले थाहा भइहाल्छ कि यो पर्दैन भनेर। अनि क्वेसन नम्बर 3 मा छ, सामाजिक परीक्षण गर्ने जिम्मेवारी तलको मध्ये कसको हुँदैन? सामाजिक परीक्षण गर्ने जिम्मेवारी तलको मध्ये कसको हुँदैन? एकदम सजिलो छ। अब यहाँ विद्यालय व्यवस्थापन समिति छ, शिक्षक छ, विद्यार्थी छ, अभिभावक छ। अब तपाईँले लाग्न सक्छ यो पनि होला, यो पनि होला, यो पनि होला, तर यो नहोला, किनभने यो विद्यालयसँग सम्बन्धित छ, तर त्यस्तो होइन। यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो चाहिँ पर्दैन है परीक्षणमा। क्वेसन नम्बर 4 मा छ, सामाजिक परीक्षण समितिमा कतिजना सदस्यहरू हुन्छ? सामाजिक परीक्षण समितिमा कतिजना सदस्य हुन्छ? यहाँ अप्सन छ 9 जना, 11 जना, 23 जना, 7 जना। अब सामाजिक परीक्षण समितिमा 7 जना सदस्य हुन्छ। यसको सही अप्सन चाहिँ डी रहेको छ। क्वेसन नम्बर 5 मा छ, विद्यालय सञ्चालन सम्बन्धी सबै अधिकार केन्द्रमा हुन्छ भने, विद्यालय सञ्चालन सम्बन्धी सबै अधिकार केन्द्रमा हुन्छ भने त्यसलाई के भनिन्छ? अब यहाँ अप्सन छ, सङ्घ छ, नेपाल सरकार छ, केन्द्रीकृत छ, विकेन्द्रीकृत छ। यसमा के होला? हामी अप्सनको हिसाबले जान्छ है। अप्सनको हिसाबमा के होला? यसको सही एन्सर चाहिँ केन्द्रीकृत हुन्छ, किनभने यो सङ्घमा भएको कारणले गर्दा सबै अधिकार हुन्छ। विद्यालय सञ्चालन सम्बन्धी सबै अधिकार केन्द्रमा भएको र केन्द्रीकृत हुन्छ, तर स्थानीय तहमा भएको भए विकेन्द्रीकृत हुन्थ्यो। क्वेसन नम्बर 6 मा छ, सार्वजनिक वा अन्य सङ्घ संस्थाको सेवा प्रकृतिको बारेमा जानकारी दिनु तलको कुन हो? अब तपाईँ जो जानुहुन्छ, सरकारी अफिसमा जानुहुन्छ या अन्य कुनै प्राइभेट संस्थामा जानुहुन्छ, त्यहाँ एउटा एउटा बोर्ड टाँगेको हुन्छ, त्यो सेवाको प्रकृति बताउँछ, यो एरिया यहाँ पर्छ भनेर। त्यो कसले जनाउँछ? यहाँ दिएको छ नागरिक वडापत्र, सूचना, प्रतिवेदन, माथिको सबै। अब तपाईँले लाग्छ कि माथिको सबै हुन सक्छ, तर त्यो होइन। हामीले नागरिक वडापत्रबाट जानकारी पाउँछौँ सेवा र प्रकृतिको बारेमा है। कसले के काम गर्छ, के काम कहाँ हुन्छ, त्यो नागरिक वार्तापत्रले निर्धारण गर्छ। तपाईँले यस्तो कहिलेकाहीँ वार्ता कार्यालयमा जानुहुन्छ भने त्यस्तो पाइहाल्नुहुन्छ, किनभने नर्मल सबैले वार्ता कार्यालयमा गइराखेको हुन्छ। सिडिओमा जानुहुन्छ, अन्य सरकारीको कुनै पनि काम भइरहेको हुन्छ नि, त्यहाँ जानुहुन्छ भने त्यहाँ नागरिक वार्तापत्र पाउन सक्नुहुन्छ। 7 नम्बर छ, बेलायतका प्रधानमन्त्री जोन मेजरले तलको कुन अवधारणा ल्याएका थिए? अब बेलायतका प्रधानमन्त्री जोन मेजरले तलको कुन अवधारणा ल्याएका थिए? अब यहाँ छ नागरिक वार्तापत्र, अब बीमा छ कार्यमूलक अनुसन्धान, सीमा छ मामला अध्ययन, डीमा छ प्रशासन पत्र। यसमा कुन ल्याएको थिए? त जोन मेजरले सन् 1991मा नागरिक वार्तापत्र अवधारणा ल्याउनु भएको थियो र वहीको अवधारणा हालसम्म चलिरहेको छ। क्वेसन नम्बर 8मा छ, गुनासो गर्ने तलको माध्यम कुन हो? गुनासो गर्ने तलको माध्यम कुन हो? अब यहाँ के छ? मौखिक छ, निवेदन दर्ता गराएर छ, हुलाकबाट छ, इमेल छ। यहाँ हामी एउटा ई राखिदिउँ, माथिको सबै। अब यसको यो सबै पर्छ, गुनासो प्रसौट सम्बन्ध मतलब सबै मौखिक पनि पर्छ, मौखिक हामी बोलेर जानकारी गराएर पनि हामी माध्यम हो, त्यो पनि हो, निवेदन दर्ता गराएर त्यो पनि, हुलाकबाट पठाएर, इमेल गरेर, माथिको सबै। यो यसको हुन्छ चाहिँ यो हुन्छ ए। क्वेसन नम्बर 9मा छ, गुनासो प्रसौट सम्बन्धमा कति घन्टाभित्र सम्बोधन गर्नुपर्छ? अब जस्तै अब तपाईँले थाहा होला, गुनासो कुनै किसिमको सम्बन्धमा चाहिँ 24 घन्टा हुनुपर्छ है। यहाँ 24 घन्टा, यसको एन्सर चाहिँ 24 घन्टा आउँछ भने क्वेसन नम्बर 10मा छ, अति जरुरी विषयमा गुनासो गर्न लाग्ने दिन कति हो? अति जरुरी विषयमा गुनासो गर्न लाग्ने दिन कति हो? अति जरुरी विषयमा गुनासो दिन लाग्ने कति हो? यहाँ अप्सन छ 2 दिन, बीमा छ 35 दिन, सीमा छ 7 दिन, डीमा छ 30 दिन। यसको एन्सर चाहिँ हुन्छ 2 दिन। अति जरुरी विषयमा लाग्ने दिन 2 दिन मात्र हो। साथीहरू, तपाईँले यो भिडियो कस्तो लाग्यो? तपाईँहरू मेरो युट्युब च्यानलबाट हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। यदि यो भिडियो कस्तो लाग्यो राय सुझाव दिनुहोला है, कमेन्ट गर्नुहोला। यदि तपाईँ यो भिडियो पेजबाट हेर्नुभएको छ भने पेजलाई पनि फलो लाइक गर्नुहोला। धन्यवाद।